फाइनल गर्दाखेरि हामीलाई थोरै अलिकति अप्ठ्यारो पार्यो, नत्र हामी त्यो बेला मोरङको फर्स्ट हुने रहेछौँ, थर्ड भयौँ। र त्यतिखेर चाहिँ हामीसँग के थियो भने अहिलेको भाषाअनुसार अर्ग्यानिक खेलाडी अथवा हाम्रो स्थानीय खेलाडी मात्रै, साथीभाइहरू विभिन्न पेसामा रहनुहुने सर्वसाधारण साथीभाइहरूकै टिम निर्माण गरेर हामीले त्यो खेल चाहिँ खेलेका थियौँ। र मोरङमा पहिलो मोरङ जिल्ला स्तरीय एन्फा कोकाकोला कपको बेलबारी चाहिँ नमुना क्लब मार्फत थर्ड भएको थियो। त्यस पछाडि पनि राम्रो स्थानमा पाँचौँ भयो होला। त्यस पछाडि चाहिँ अलिकति भाग लिने नलिने र एन्फाको हट्यो। तेस्रो कुरो, बेलबारीमा मैले एउटा सुझाव दिइरहेको छु। हामीसँग विशेष गरेर 9वटा खेल रहेछ बेलबारीमा, जस्तो सितारियो करातेदेखि लिएर अहिले आइटिएफदेखि लिएर भलिबल होइन, चेस यस्ता लगायतका कुरा, क्यारम बोर्डदेखि लिएर 9वटा खेल चाहिँ ब्याडमिन्टन होइन, यस्ता सबैका 9वटा विशेष रहेछ। त्यो मध्ये बेलबारीको पहिचान खेल चाहिँ कुन हो भनेर मैले केही नेतृत्वसँग बारम्बार एउटा चिजलाई पहिचान खेल बनाऊ। फुटबल हुन्छ भने फुटबल राम्रो हुन्छ भने फुटबलै बनाऊ, अरू नै कुनै खेल राम्रो हुन्छ भने त्यो खेललाई हामीले बेलबारीको पहिचान खेल बनाउनु पर्दछ। त्यो कुरोलाई हामीले धेरै महत्त्व दिएर त्यसमा चाहिँ प्रशिक्षक होइन लगायतको कुरा गर्नुपर्दछ। चौथो कुरा चाहिँ हामीले उत्पादनमा जोड दिनुपर्दछ। यो खेलले उत्पादनमा, खेलाडी उत्पादनमा, अम्पायर उत्पादनमा होइन, अफिसियल मान्छे उत्पादनमा, व्यवस्थापक र कोच उत्पादनमा यसले जोड दिइरहेको छ, उत्पादन भइरहेको छ भन्ने मलाई लाग्दछ। दोस्रो चाहिँ प्रतिस्पर्धा हो, गुणस्तर हो। गुणस्तर पनि प्रतिस्पर्धाले बढाइरहेको छ, त्यो हामी मान्दछौँ। र अब तेस्रो चाहिँ व्यवसाय हो। व्यावसायिक खेल खेल्नको लागि हामीले अझै बढी मेहनत गर्नुपर्नेछ। यद्यपि बेलबारीको केही साथीहरू व्यावसायिक खेलाडीको रूपमा दर्ज हुनुभएको छ, हामीले त्यो गर्व लागेको छ, खुसी मात्रै होइन। त्यसो गर्दाखेरि हामीले चौथो कुरा बुझ्नुपर्ने चाहिँ उत्पादन र गुणस्तर अथवा प्रतिस्पर्धात्मक गुणस्तर र व्यावसायिक खेल हो, त्यो कुरा म मान्दछु। र अब पाँचौँ अन्तिम कुरा चाहिँ मैले अस्ति उद्घाटनमा म पनि आएको थिएँ र त्यहाँ मैले सुने, त्यतिखेरको सञ्चालक मनकुमार गुरुङले भन्नुभएको कुरा मलाई थाहा छ। यो खेल मनोरञ्जन मात्रै होइन, यो खेल सिप विकास मात्रै होइन, यो खेलले सामान्यतया विभिन्न आत्महत्या विशेष गरेर चाहिँ रोक्ने खालको सन्देश दिने भन्ने रहेको छ यसको उद्देश्य। त्यसो गर्दाखेरि मूल उद्देश्य खेलकुद मनोरञ्जनको साथसाथमा यहाँ समाजमा भएका कतिपय दुरुत्साहनहरू र एउटा आत्मकमजोरीका कुराहरूलाई हटाएर प्रोत्साहित गर्ने र विशेष गरेर लागु औषधहरूको विपक्षमा लागु औषध चलाउनु हुँदैन भन्ने त्यस्तो खालको जनचेतना गर्ने हो। यो महान उद्देश्यको साथ तपाईँहरूले आयोजना गर्नुभएको फुटबलको आज मलाई प्रमुख अतिथि बनाउनु भएको छ, त्यसको लागि म आयोजक, अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र तपाईँहरूको उद्देश्य पूर्ण रूपमा सफल होस् र आगामी दिनमा यो खेलबाट मैले लागु औषध आत्महत्याको कुराबाट म चाहिँ बचेँ, मैले त्यहाँ ज्ञान प्राप्त गरेँ, सुने भनेर मान्छेहरू चाहिँ निस्किउन् र खेलाडी पनि उत्कृष्टतातिर जाओस् र अन्तिमसम्म यसको गर्वबोध गर्ने खालको मैत्रीपूर्ण रूपमै प्रतिस्पर्धा भए पनि खेल सम्पन्न होस् भन्ने हार्दिक बधाई शुभकामना दिँदै दुवै टिमलाई विजयको लागि हार्दिक शुभकामना साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्ते।
धेरै धेरै धन्यवाद।
सर यता ल।